दोस्रो तिमोथी 4 अध्यायको 6 देखि हामी 7-8 सम्म हामी हेर्नेछौँ, तल अनि अलिकति 9-10 पनि हेर्नेछौँ है त। पावलको जुन एकदमै दुःखपूर्ण कष्टहरूको माझमा जसरी पावलले परमेश्वरको सेवकाई गर्न रुचाए, जसरी परमेश्वरको निम्ति काम गर्न उसले रुचाए, उसलाई कुनै शरीरको संसारको फाइदाहरू थिएन। अनि त्यो संसार र शरीरको लाभहरू भन्दा पनि आत्मिक परमेश्वरले दिनुहुने अनन्त जीवनलाई हेरेर उनले दुःख र कष्टहरू भोगेका छन्। अनि यहाँबाट चाहिँ तपाईँ र मैले आज परमेश्वरको शिक्षाद्वारा हामी आफूले आफूलाई इन्करेज गर्नेछौँ, हौसला दिनेछौँ। हामी थाकेका छौँ, शिथिल भएका छौँ, तर आजको वचनले हामी एकदमै नयाँ भएर हामी ऊर्जा, परमेश्वरको शक्तिको ऊर्जाले भर्नेछौँ, पवित्र आत्माको शक्तिले भर्नेछौँ र हामी फेरि ताजा बन्नेछौँ है त। म यहाँनिर पढ्नेछु, तपाईँहरूले ध्यानसँग सुनिदिनुहोला। म तपाईँहरूको माझमा परमेश्वरको वचन राख्न गएँ। यहाँ दोस्रो तिमोथी 4 अध्यायको 6 के भन्छ भने, किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो विदाईको बेला आएको छ। मैले उत्तम लडाईँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताको न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन, पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। हालेलुया। अनि तल गएर फेरि के भन्छ भने, म कहाँ चाँडै आउनलाई भर मगदुर कोसिस गर, किनभने डेमासले यस वर्तमान संसारलाई प्रेम गरी मलाई त्यागेर ऊ थेसलोनिकीमा गएको छ। क्रेसेन्स गलातियामा गएका छन्, तीतस चाहिँ दलमतियामा, लुका मात्र मसँग छन्। मर्कुसलाई खोजेर तिमी साथै ल्याऊ, किनकि तिनी मेरा सेवा गर्नमा खुबै उपयोगी छन्। आमेन। अनि यहाँबाट मैले तपाईँहरूलाई आजको शिक्षा र हौसला दिन चाहिँ चाहेको के भने, प्रियहरू, आज हामी शरीरमा छौँ अनि संसारमा छौँ है। अनि कतिचोटि आज हाम्रो परिवारहरूमा, हाम्रो समाजहरूमा, हामीले जिउँदै गरेको जीवनहरूमा तपाईँ र मैले सोचेको जस्तो कहिल्यै पनि हुँदैन प्रियहरू। तपाईँ र मैले एउटा योजनाहरू बनाइरहेको हुन्छौँ, भोलि म यो गर्छु, पर्सि म यो गर्छु भनेर मानिसले जहिले पनि आउने दिनहरूको निम्ति योजनाहरू बनाइरहेको हुन्छ। तर मानिसहरूको योजना चाहिँ कहिलेकाहीँ अनि कतिचोटि चाहिँ विफल भएर जान्छ, हाम्रो योजनाहरू पुरा हुँदैन। अनि हामी एकदमै कहिले कहीँ चाहिँ समस्याको बन्धनहरूमा घेरिरहेका हुन्छौँ। अनि कहिलेकाहीँ चाहिँ हामी चाहिँ त्रासितहरू भएका हुन्छौँ। अनि कहिलेकाहीँ चाहिँ हामी फाइनेन्सियलको समस्यादेखि लिएर पारिवारिक समस्याहरूमा जुझिरहेका हुन्छौँ। अनि कतिचोटि चाहिँ हामी दुख बिरामी अवस्थामा परिरहेका हुन्छौँ, कति हामी समाजको पीडाहरूमा बाँधिरहेका हुन्छौँ। अनि त्यस्तो अवस्थामा चाहिँ प्रियहरू, हामीलाई सबैभन्दा एकदमै मनमा सोचाइ आउने चाहिँ के हो भने एउटै कुरोको सोचाइ आउँछ। जब तपाईँ र म हाम्रो योजनाहरूमा विफल हुन्छौँ, तपाईँ र मेरो हार गुहार गर्ने ठाउँहरू बन्द भएर जान्छ है। जब तपाईँ र मेरो योजनाहरू विफल हुन्छ अनि जब तपाईँ र मेरो हार गुहार गर्ने ठाउँहरू बन्द भएको महसुस हुन्छ, जब तपाईँहरू भित्र आत्मादेखि थाक्नु भएको हुन्छ, तपाईँको सबै योजनाहरू विफल हुँदै तपाईँ जब खस्दै खस्दै जानुहुन्छ नि, त्यति बेला मान्छेको जीवनमा एउटै प्रश्न आउँछ। अनि त्यो चाहिँ के हो भने, परमप्रभु कहाँ हुनुहुन्छ? अनि यस्तो अवस्थामा परमप्रभुले मलाई किन हेर्नुहुन्न? यस्तो अवस्थामा परमप्रभुले मलाई किन देख्नुहुन्न त? यदि परमेश्वर साँचो हुनु भइदिएको भए त मेरो दुखाइहरूमा, मेरो पीडाहरूमा, मेरो कन्द्रनहरूमा चाहिँ सहायता गर्नुहुन्थ्यो, त्यहाँबाट मलाई निकालेर ल्याउनुहुन्थ्यो। तर आज म जब रोइरहेको छु, जब म पीडामा छटपटेको छु, मेरो सबै बाटोहरू बन्द भएको छ, म पीडा र कष्टहरूको साङ्लोमा बाँधिएको छु, जन्जिर फुकाल्ने मेरो कोही छैन। प्रभु तपाईँ कहाँ हुनुहुन्छ? तपाईँले किन मेरो प्रार्थना सुन्नुहुन्न? तपाईँले किन मलाई उत्तर दिनुहुन्न भनेर मान्छेले परमप्रभुसँग सोध्ने प्रश्नहरू छ प्रियहरू। अनि म तपाईँलाई आज के भन्न चाहन्छु भने, यसरी म चाहिँ मेरो जिन्दगीलाई यसरी बुझ्छु अनि म तपाईँहरूलाई त्यसरी नै हौसला दिन चाहन्छु। यो हाम्रो जिन्दगी भनेको चाहिँ अनन्त जीवनको लागि कहिले पनि नटुङ्गिने है यात्राको एउटा युद्धभूमि हो। सुन्दै हुनुहुन्छ? यो हाम्रो जिन्दगी चाहिँ नि कस्तो भन्दाखेरि यो हाम्रो जीवन चाहिँ यो संसारमा रहिन्जेल, हामी संसारमा बाँचुन्जेल, हामी संसारमा जीवित भइन्जेल चाहिँ नि यो हाम्रो शरीर चाहिँ अनन्त जीवनको कहिले नटुङ्गिने यात्राको युद्धभूमि हो। जबसम्म तपाईँ र म यो संसारमा जीवित हुन्छौँ, हामी हर पल हर समय युद्ध लडिराख्नुपर्छ। अनि यो युद्ध चाहिँ तपाईँ एक्लैले लड्नुपर्छ, यो युद्ध चाहिँ म एक्लैले लड्नुपर्छ। तबसम्म म यो युद्ध लड्नुपर्छ जबसम्म म यो संसार छोड्दिनँ। अनि यो आत्मिक क्षेत्रमा होस् या तपाईँ शारीरिक क्षेत्रमा होस्, तपाईँ दुवै क्षेत्रमा तपाईँको युद्ध आफै लड्नुपर्छ र युद्ध लडेर तपाईँ आफै विजय प्राप्त गर्नुपर्छ प्रियहरू। अनि यो युद्ध चाहिँ त्यतिन्जेल मात्र टुङ्गिन्छ जबसम्म हामी यो संसारलाई छोड्दैनौँ। अनि पावलले पनि यहाँनिर त्यही कुराहरू पावलको जीवनमा पनि भएको छ। यो पत्र चाहिँ पावलले उसको शिशु, उसले हुर्काउँदै गरेको, परमेश्वरको सेवकाईमा हुर्काउँदै गरेको एउटा नव युवकलाई चाहिँ लेखेको पत्र हो। किनभने तिमोथीले चाहिँ भर्खर पावलबाट सेवकाईहरूको बारेमा सिक्दै थियो। उसले मानिसहरूलाई, सानो सानो झुन्ड मण्डलीहरूलाई सेवकाई गर्दै थियो, अगुवाई नेतृत्व गर्दै थियो। अनि त्यो अवस्थामा मानिसको जीवनमा हरेक प्रकारको पीडा र कष्टहरू आउँछ है। मान्छेलाई कष्टहरूले एकदमै भित्रबाट खोक्रो बनाउँछ। कहिलेकाहीँ म सक्दिनँ होला, म गर्दिनँ, म थाकेँ, मेरो हार गुहारको सबै ढोकाहरू बन्द हुन्छ, म एक्लै भएको छु भनेर मान्छे रुन्छ, भक्कानिन्छ, मान्छे भित्रभित्रै टुट्छ प्रियहरू। त्यस्तो अवस्थामा चाहिँ मजबुत बलियो बनाउनको निम्ति चाहिँ नि पावलले तिमोथीलाई आजको वचनबाट शिक्षा दिँदैछ। अनि आज पावलले यही परमेश्वरको वचनद्वारा नि तपाईँ र मलाई पनि गाह्रो साह्रोमा चाहिँ हामी आफूले आफूलाई मजबुत बनाउनको निम्ति आज यो हौसलाको वचन दिँदैछ। हालेलुया। किनभने प्रियहरू, पावलको जस्तो जीवनमा चाहिँ कष्टहरू कसैको जीवनमा आएको थिएन भन्ने म विचार र महसुस गर्दछु। तपाईँ र मैले पावलले जस्तो नि समस्या कहिले पनि भोगेका छैनौँ, त्यो स्टेजमा, त्यो अवस्थामा पुगेकै छैनौँ प्रियहरू। किनभने यहाँनिर तपाईँ र मैले बाइबल पढ्दाखेरि जब प्रेरितको पुस्तकहरू पढ्छौँ नि, प्रेरितको पुस्तक पढ्दाखेरि चाहिँ पावलको कष्टकारमय जीवनको बारेमा तपाईँ र मैले नजिकबाट हेर्ने अनि नजिकबाट पावलको जीवनलाई पढ्ने मौकाहरू पाउँछौँ। अनि यो चाहिँ प्रेरितको पुस्तकले मात्र बयान गर्छ पावलको कष्टकारमय जीवनको बारेमा। पावल पहिला यस्तो व्यक्ति थियो जसले परमेश्वरको सेवकहरूलाई, परमेश्वरको सेवकाई गर्नेलाई सतावटहरू, पीडाहरू दिएको थियो। तर अन्तमा गएर जब उसले परमेश्वरसँगको सङ्गतिमा रमाउने मौका पायो, परमेश्वरको प्रेममा चाख्ने मौका पायो, परमेश्वरसँग चाहिँ हिँड्ने मौका पायो, परमेश्वरलाई आराधना गर्ने मौका पायो, परमेश्वरको क्रुस बोकेर प्रभु येशूसँग यात्रा गर्ने मौका पायो नि, अनि उसले वास्तविक आत्मिक युद्ध के हो भन्ने कुरो उसले बुझ्यो प्रियहरू। यसर्थ यहाँनिर पावलले रोमको जेलमा हुँदाखेरि तिमोथीलाई भन्छ, के भन्छ भने, किनकि म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो विदाईको बेला आएको छ। पावल यो किन भन्दैछ प्रियहरू? पावलले परमेश्वरको वचनको सुसमाचार प्रचार गर्दै गर्दाखेरि पावललाई धेरै मानिसहरूले सतावट दुःखहरू दिने गरेको छ। पावललाई पक्रेर पिट्ने, कुट्ने, लखेट्ने कामहरू गरेको छ। कति ठाउँमा पावललाई अर्धमरो पारेर फालिदिएको अवस्थाहरू छ। अनि पावललाई मानिसहरूले मात्र होइन, तर त्यहाँको प्रशासकहरूले पनि पक्रिएर रोमी शासकहरूले जेलमा हाल्ने काम गरेको छ। उसलाई ठिङ्ग्रे, उसलाई नेल जेल, उसलाई पुरा साङ्लामा बाँधेर राख्ने कामहरू गरेको छ। कसैलाई पनि भेट्न दिँदैन थियो। अनि त्यस्तो अवस्थामा पावल झन् भित्रबाट टुट्नु पर्ने हो, पावल भित्रबाट फुट्नु पर्ने हो। ओहो, मलाई जेलमा त भेट्न कोही पनि आएन, मैले त्यत्रो मानिसहरूको माझमा परमेश्वरको सुसमाचार लिएर आएँ, मानिसको शिक्षा दिएर मण्डलीहरूलाई हुर्काएँ, विश्वासीहरूलाई उत्थान गरेँ, तर यो मेरो दुःखको घडीमा विश्वासीहरू कोही पनि भेट्नु आएन भनेर पावलले कहिल्यै पनि भन्दैन प्रियहरू। बरु पावलले पत्रद्वारा यस्तो अवस्थामा पनि तिमीहरू चाहिँ अझै मजबुत, बलियो, दरिलो भएर परमेश्वरसँग दरिलो सम्बन्ध गाँसेर चाहिँ उहाँको काममा चाहिँ अझ आफ्नो कम्बर कसेर चाहिँ लाग भन्छ। हालेलुया। पावलले डराउनु भन्दैन, निराश हुनु भन्दैन। जब तिमीहरूको जीवनमा कष्टकरमय पीडाहरू आउँछ त्यो बेला झन् साह्रो तिमीहरूले आफ्नो कम्बर चाहिँ कस अनि परमेश्वरको राज्यको निम्ति अझै तिमीहरू दरिलो भएर अघि बढ भनेर भन्छ। हाम्रो आत्मिक यात्राको युद्धमा अझै हामी बलियो हुनलाई पावलले हौसला दिन्छ। अनि पावललाई चाहिँ अब अन्तिम उसको के गरिँदै थियो? मृत्यु सजाय दिँदै थियो। पावललाई हामीले बाइबलमा मृत्यु सजाय दिएको हामी थाहा पाउँछौँ। पावलको चाहिँ टाउको काटेर चाहिँ मृत्युदण्ड दिएको हामी थाहा पाउँछौँ। त्यो पावलले अघिबाट नै थाहा पाइसकेको थियो कि अब मेरो दिन चाहिँ नजिक आउँदैछ। यसर्थ पावलले त्यहाँको मण्डलीहरूलाई निराश नहोस्, मण्डली चाहिँ नष्ट नहोस्, मण्डली कमजोर नहोस्, मण्डली चाहिँ लथालिङ्ग नहोस् भनेर पावलले मण्डलीमा शिक्षाद्वारा आज यो पत्रद्वारा चाहिँ मण्डलीलाई आज बलियो बनाउने कामहरू गर्दछ। अनि पावलले तल गएर के भन्छ भने, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइरहेको छु। हालेलुया। यो सबैभन्दा इम्पोर्टेन्ट आज हामी विश्वासीको जीवनको सबैभन्दा ठुलो की चाहिँ नि, चाबी चाहिँ यो हो प्रियहरू। हाम्रो मानिसहरूलाई म यहाँ अहिले खडा हुनको निम्ति, मान्छे खडा हुनको निम्ति के चाहिन्छ? मेरुदण्ड, यहाँको ठुलो यो ढाडको हड्डी चाहिन्छ। यो हड्डी भाँच्यो भने मान्छे खडा रहन सक्दैन, कुप्रे पर्छ। त्यस्तै विश्वासी पनि एकदम मजबुत बन्नको निम्ति चाहिँ नि यहाँ पावलले भनेको कुरो आज जुन तपाईँ र मैले पढेको छु, यो चाहिँ अति महत्त्वपूर्ण कुराहरू हो। पावलले के भन्छ भने प्रियहरू, यहाँनिर यसरी भन्दछ, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। आमेन। हामी एउटा आत्मिक युद्ध भूमिमा छौँ अनि यो युद्ध चाहिँ तपाईँ र मेरो नि शरीरको युद्ध होइन, यो चाहिँ अन्धकारको शक्तिको युद्ध हो, जसले हामीलाई परमेश्वरदेखि अलग गराउँछ, जसले हामीलाई पापमा घरिघरि लगिरहन्छ, पाप कामहरू हाम्रो जीवनबाट गर्न लगाइरहन्छ। यो अन्धकारको शक्तिसँगको युद्ध हो। अनि हामी चाहिँ यो युद्ध चाहिँ तबसम्म लड्छौँ जबसम्म हामी यो संसारलाई छोड्दैनौँ है। अनि यो युद्ध जित्नको निम्ति चाहिँ प्रियहरू, ख्रीष्ट येशूसँगको सङ्गतिमा हामी लागि परिराख्नुपर्छ, परमेश्वरको हात समातिराख्नुपर्छ, ख्रीष्टको क्रुस चाहिँ बोकेर हिँडिराख्नुपर्छ, अनि मात्र हामीले यो युद्ध जित्न सक्छौँ। मण्डली परिवार भनेको तपाईँ र मलाई हौसला दिने मात्र हो। मण्डली परिवार भनेको तपाईँ र मेरो निम्ति प्रार्थना गर्ने मात्र हो। जब तपाईँ र म निराश हुन्छौँ, तपाईँ र मलाई उत्साह दिने कुराहरू मात्र हो। तर वास्तविक युद्ध चाहिँ तपाईँ आफैले, म आफैले लड्नुपर्छ। यो हाम्रो युद्ध हो, यो मेरो युद्ध हो। यो तबसम्म लड्नुपर्छ जबसम्म म यो संसारलाई छोड्दिनँ। यो युद्धमा कतिजना मान्छेहरू थाक्छ, कतिजना मानिसहरूले परमेश्वरको सङ्गतिमा परमप्रभुको क्रुस बोक्नको निम्ति अघि यात्रा गर्दा गर्दा मान्छेहरू थाक्छ, कोही बाटो बिचबाटै फर्कन्छ है। कोही मान्छेहरू युद्धभूमिमा आफ्नो हतियार छोडेर नि हात उचालेर उनले आत्मसमर्पण गर्छ, म सकिनँ भन्छ। अनि त्यो भन्नु खोजेको चाहिँ बाइबल त्याग्नु, परमेश्वरको क्रुसलाई फाल्नु, अब म विश्वासीको जीवन जिउन सक्दिनँ भनेर फेरि संसारतर्फै फर्किनु, सिधै भाषामा भन्ने भने चन्द्रानी गर्नु होइन। त्यो गरेर मान्छेहरू फेरि संसारमै फर्किन्छ। अनि उनीहरूले आत्मसमर्पण पापलाई गर्छ, पापमा आत्मसमर्पण गर्छ, उनीहरू पापतर्फै फर्कन्छ। तर पावलले के भन्छ भने यो लडाइँ चाहिँ मैले जितेँ भन्छ। प्रियहरू, पावलले के भन्छ? यो लडाइँ मैले जितेँ।
अनि परमेश्वरले दिनुभएको विश्वासलाई मैले जोगाइराखेँ, बचाइराखेँ भनेर भन्छ। जसले युद्ध जित्छ, जसले आत्मिक युद्ध भूमिको युद्धलाई जित्छ, जसले परमेश्वरले दिनुभएको विश्वासलाई बचाइराख्छ नि, त्यसलाई के भन्छ? अब तल गएर, अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ। हालेलुया। पावलले भन्छ एकदम निर्धक्क भएर, प्रिय, यहाँनिर मैले युद्ध जितेको छु। पावलको युद्ध कसैले लडिदिएको होइन प्रियहरू। पावलको युद्ध चाहिँ नि तिमोथीले लडिदिएको होइन, पावलको युद्ध चाहिँ नि पत्रुसले लडिदिएको होइन, तर पावलको आत्मिक युद्ध पावल आफै लडेको, पावलले आफ्नो विश्वासलाई आफै बचाइराखेको हो। पावलको विश्वास कसैले बचाएर राखिदिएको होइन प्रियहरू। हामीले यो बुझ्नुपर्छ। मेरो विश्वास मेरो श्रीमतीले बचाएर हुँदैन, मेरो विश्वास म आफैले बचाउनु पर्छ। यो मेरो युद्ध हो। म स्वर्ग जानको निम्ति मैले मेरो क्रुस म आफै बोक्नुपर्छ, अरूले बोकेर हुँदैन। अनि पावलले यो भन्न खोज्छ मण्डलीहरूलाई चाहिँ, मण्डली तिमीहरूको युद्ध, आत्मिक युद्ध तिमीहरू आफै लड्नुपर्छ, क्रुस तिमीहरूले आफ्नो आफै बोक्नुपर्छ। जब तिमीहरू यो युद्धलाई जित्छौ, जब तिमीहरू यो परमेश्वरले दिनुभएको विश्वासलाई बचाइराख्छौ, तब तिमीहरूको निम्ति परमेश्वरले अनन्तको मुकुट चाहिँ तयार पारेर राखिदिनु भएको छ भनेर भन्दछ। हालेलुया। पावलले पनि त्यही भन्छ, मेरो निम्ति अनन्तको मुकुट चाहिँ परमेश्वरले तयार पारेर राखिदिनु भएको छ भनेर भन्दछ प्रियहरू। अनि यो चाहिँ ती व्यक्तिहरूको लागि हो जसले परमेश्वरको वचन पालना गर्छ भनेर तल भन्दछ। अघि मैले भने सबै मान्छेहरू यो पार गर्न सक्दैन युद्धहरू, सबै मान्छेले यो युद्धहरू जित्न सक्दैन। किनभने त्यति बेला पावलले पनि देखेको थियो, पावलको सेवकाईमा पावलले चाहिँ त्यो आत्मिक युद्ध लड्दै गर्दाखेरि अरू पनि धेरै थिए पावलको साथमा। तलबाट के भन्छ, म कहाँ चाँडै आउनलाई भरमग्दुर कोसिस गर भनेर पावलले तिमोथीलाई भन्छ। किन त्यो भन्यो भन्दाखेरि 10ले के भन्छ, किनकि डेमासले यस वर्तमान संसारलाई प्रेम गरी मलाई त्यागेर ऊ थेसलोनिकीमा गएको छ। हेर्नुहोस् त, यहाँनिर एउटा व्यक्ति छ जसको नाम चाहिँ डेमास भन्ने व्यक्तिको नाम उच्चारण गरिएको छ बाइबलमा। पावलले डेमास भन्ने व्यक्तिको नाम उच्चारण गर्छ। ऊ पनि आफ्नो क्रुस बोकेर हिँड्दै थियो, उसले पनि आत्मिक युद्ध लड्दै थियो, तर उसले के गर्यो, बीचमा उसले छोडिदियो। उसले आत्मसमर्पण गर्यो पापमा, मैले सकिनँ, अब म यात्रा गर्न सक्दिनँ, म क्रुस बोक्न सक्दिनँ, म चाहिँ परमेश्वरसँगको सङ्गतिमा हिँड्न सक्दिनँ, म चाहिँ एकदमै आत्मयुद्ध गर्दा गर्दा थाकेँ, म निराश भएँ, मलाई संसारको कुनै पनि लाभहरू रहेन रहेछ, खै मैले केही पनि पाएन, मैले रुपियाँ पैसा पाएन भन्यो होला उसले त्यति बेला, मैले मानिसहरूबाट जिजुमान पाएन भन्यो होला, मैले भएको कुरा पनि गुमाउनु पर्यो भन्यो होला। कतिचोटि हामीले मुठी खोल्नु पर्ने हुन्छ, कतिचोटि हामीले के के धेरै परमेश्वरको निम्ति एकदमै काम गर्नुपर्ने हुन्छ निस्वार्थ रूपमा। अनि त्यस्तो डेमासलाई भयो होला प्रियहरू। अनि डेमासले के गर्यो, उसले परमेश्वरको हात छोडिदियो, उसले क्रुस बाटोमै बिसाइदियो, उसले परमेश्वरको आत्मिक हतियार बाइबललाई उसले त्यागिदियो, अनि ऊ चाहिँ संसारको रमझममा ऊ फेरि फर्कियो भन्छ। यो सबैभन्दा दुःख कुरा हो आजको दिनमा तपाईँ र मेरो माझमा। त्यसले गर्दा हामीले हाम्रो युद्ध चाहिँ हार्नु हुँदैन प्रियहरू। छिनभरको छोटो युद्धलाई नि तपाईँ र मैले अनन्तको मृत्युमा लानु हुँदैन प्रियहरू। हामीले हाम्रो युद्ध जित्नुपर्छ, हाम्रो विश्वासलाई हामीले बचाइराख्नुपर्छ। त्यसले गर्दा प्रियहरू, म तपाईँलाई आज यहाँ विशेष भन्न खोजेको मैले के हो भने, हो हामी संसारमा छौँ, शरीरमा छौँ, हामीलाई थकान महसुस हुन्छ है। हरेक सन्डे आइतबार चर्च जानुपर्ने, हरेक समय मानिसहरूलाई सहयोग गर्नुपर्ने, हरेक समय मानिसहरूसँग परमेश्वरको सेवकाईको निम्ति एकदमै काम गर्नुपर्ने, अनि भने जस्तो हामीले सोचे जस्तो हुँदैन, अनि हामीलाई थकान महसुसहरू हुन्छ। तर नि पावलको जस्तो पीडा र समस्या चाहिँ तपाईँ र मेरो जीवनमा आएको छैन। पावललाई चाहिँ हात खुट्टामा ठुला ठुला साङ्लीले बाँधेर मान्छेले देख्न नमिल्ने नजरबन्दमा राखिएको थियो प्रियहरू है। त्यस्तो अवस्थामा पनि पावलले परमेश्वरको सेवकाई गर्नको निम्ति, मण्डलीलाई मजबुत बनाउनको निम्ति उसले पत्रहरू कोर्छ।
अनि आफूसँग भएका अरू विश्वासी दाजुभाइहरूलाई पनि उत्साह र प्रोत्साहनहरू दिँदछ। त्यसले गर्दा प्रियहरू, हामीले जान्नुपर्ने कुरा चाहिँ के हो भने नि, म तपाईँलाई एउटा छोटकरीमा मिठो उदाहरण दिएर म तपाईँलाई वचन म सक्न चाहन्छु। हाम्रो नानीहरू जन्मिसके पछाडि उनीहरू लगभग लगभग 9-10 महिना 11-12 महिनामा उनीहरू हिँड्न खोज्छ है। अनि त्यो नानी चाहिँ हिँड्नको निम्ति, त्यो नानी पूर्ण रूपमा हिँड्नको निम्ति चाहिँ उसले धेरै कष्ट, स्ट्रगल गर्नुपर्छ। ऊ लड्छ, ऊ पछारिन्छ, उसको घुँडा पिल्चिन्छ, कुइना पिल्चिन्छ, निधार पिल्छाउँछ, तर पनि ऊ के गर्छ त्यस्तो अवस्थामा ताते तुते गर्दै खुट्टा कमाउँदै भए पनि एक पैला दुई पैला भए पनि उसले चाल्छ। अनि त्यो अवस्थामा उसले त्यो बारम्बार ऊ लडे तापनि त्यो नानी के गर्छ, उठिरहन्छ, ऊ हिँड्ने चेष्टा गरिरहन्छ। तर त्यो चेष्टाले उसलाई कहाँ पिराउँछ, उसको प्रयासले एक दिन मजबुत तरिकाले तन्दुरुस्त पाइला सारेर हिँड्ने बनाउँछ। हालेलुया। तर तपाईँको नानी पहिलो चरणमै लड्यो भने, ओहो मेरो नानी त लड्यो भनेर जहिले पनि काखी च्यापिराख्यो भने त्यो नानी के हुन्छ, साँपे हुन्छ। प्रियहरू, त्यो नानी हिँड्न जान्दैन। तपाईँले त्यो नानीलाई जहिले पनि बोकी मात्रै राख्यो, बोकी मात्रै राख्यो, बोकी मात्रै राख्यो भने त्यो नानीले म कसरी हिँड्नुपर्छ, पहिला कसरी चाल्नुपर्छ उसले जान्दैन। ऊ त्यो के हुन्छ, साँपे हुन्छ। त्यस्तै परमेश्वरले पनि तपाईँ र म चाहिँ दुःख र कष्टहरूको माझमा आफै हिँडेको रुचाउनुहुन्छ। हालेलुया। परमेश्वरले हामी आफै हिँडेको रुचाउन चाहनुहुन्छ। हामी मजबुत भएर त्यो समस्याको माझमा कसरी आफूलाई स्थिरता परमेश्वरमा गराउने भन्ने कुरो नि परमप्रभुले त्यो चाहनुहुन्छ। यदि सधैँभरि सबै समस्या परमप्रभुले मात्रै पुरा गरिदिने हो भने हामी केही गर्न नसक्ने आत्मिक साँपे बन्छौँ है। हामीले केही गर्न सक्दैन, सबै कुरो परमप्रभु मात्रै भर पर्ने हो भने। त्यसैले परमप्रभुले हामीहरूलाई ज्ञान, बुद्धि, खुबी दिनुभएको छ। हरेक परिस्थितिसँग हामी कसरी लड्ने, कसरी त्यो समस्याबाट निस्कने भन्ने कुरोहरू परमप्रभुले हामीलाई त्यो ज्ञान दिनुहुन्छ। अनि हिँड्नु चाहिँ हामी आफै पर्छ, उठ्नु चाहिँ हामी आफै पर्छ। परमप्रभुले चाहिँ के गर्नुहुन्छ, बाटो मात्र तयार पार्नुहुन्छ। हालेलुया। परमप्रभुले बाटो मात्र तयार पार्नुहुन्छ, तपाईँको निम्ति त्यो समस्याबाट निस्किने बाटोहरू देखाइदिनुहुन्छ। जबसम्म तपाईँ आफै उठ्नुहुन्न, जबसम्म तपाईँ आफै त्यो बाटो भएर जानुहुन्न नि, तबसम्म तपाईँ त्यो समस्याबाट निस्कन सक्नुहुन्न। त्यसले गर्दाखेरि उठ्नु चाहिँ हामी आफै पर्छ, हिँड्न चाहिँ हामी आफै पर्छ। यसको मतलब हाम्रो युद्ध हामी आफै जित्नुपर्छ। परमप्रभुले हामीलाई त्यो युद्ध जित्ने बाटो चाहिँ देखाउनुहुन्छ, बाटो चाहिँ दिनुहुन्छ। आमेन। त्यसले गर्दा प्रियहरू, आज हामी निराश नहौँ, हामी शिथिल नहौँ। परमप्रभु हाम्रो माझमा हुनुहुन्छ, परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, पवित्र आत्माले हामीलाई जहिले पनि अगुवाई गर्नुहुन्छ। तर यसको मतलब यो होइन कि हामीले हातमा हात बाँधेर अनि चुपचापै बसिराख्ने चाहिँ होइन। आ परमप्रभुले मेरो प्रार्थना सुन्नु भएन, आ परमप्रभुले मलाई चाहिँ कहिल्यै पनि उत्तर दिनु भएन, मेरो अवस्थाहरू पहिलाको भन्दा दिनौँ दिन बिग्रेर गएको छ, म एकदम पीडामा, म एकदम कष्टमा भएको छु भनेर तपाईँले हात उचालेर त्यहाँ त्यो समस्यामा लडिराख्यो भने तपाईँ त्यो समस्याबाट कहिल्यै पनि निक्ल्न सक्नुहुन्न। तर परमप्रभुले अवश्य कुनै न कुनै माध्यमद्वारा तपाईँ निक्लने बाटो चाहिँ दिनुहुन्छ। तर त्यो बाटो तपाईँ र म आफैले चिन्नुपर्छ र त्यो बाटोबाट तपाईँ र म आफै निक्लिनुपर्छ। तबसम्म तपाईँ र म, जबसम्म तपाईँ र म निक्लिँदैनौँ नि, तबसम्म तपाईँ र म कष्टमै हुन्छौँ। तब मात्र तपाईँ र म स्वतन्त्रता हुन्छौँ जब तपाईँ र म आफै हाम्रो कदमहरू चाल्छौँ। हालेलुया।